हेलो हाई दर्शक नमस्कार सम्पूर्णमा। आशा गर्छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भने माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव हजुरहरूको बनिरहोस्, हजुरहरूमाथि कृपा भइरहोस्। आज चाहिँ ब्लगिङ गर्ने क्रममा म एउटा सानो यो रेमिटान्स खाताको बारेमा भन्न गइरहेछु। यो हामी वैदेशिक रोजगारमा जति पनि जानलाई तयारी गर्दैछौँ या जानु अगाडि गर्नै पर्ने कुरा चाहिँ यो आफ्नो खातालाई चाहिँ रेमिटान्स एकाउन्टमा कन्भर्ट गर्नुपर्ने रहेछ। र आज म सोही कार्य गर्नु गइरहेको थिएँ र यो सानो उयसले गर्दा धेरै दुःख पाइयो। मेरो त यहाँ नजिकै भएकोले गर्दा 3-4 चोटि घर आउनु पर्यो। र हजुरहरू पनि हजुरहरूको जति पनि नागरिकताको कपीहरू हुन्छ, हजुरको फ्यामिली मेम्बर्सहरूको सम्पूर्णको चाहिँ फोटो खिचेर कलेक्सन गरेर राख्न नभुल्नुहोस्। किनभने यसले चाहिँ के हुन्छ भन्दा यसले चाहिँ अब हजुरले जहाँ पनि यसलाई स्क्यान गरेर निकाल्न सक्नुहुन्छ होइन। जस्तो अब मेरो अब बाउको, हजुरबाउको, श्रीमतीको, छोराछोरीहरूको पनि भर्नु पर्यो र यसले चाहिँ अब इस्यु डेट र एक्सपायर इस्यु डेट हेर्न मिल्छ मजाले, कुन ठाउँबाट जारी भयो, कति मितिमा जारी भएको होइन। र हजुर पनि आज यही काम गर्नुहोस्। एउटा काम हजुरको मोबाइललाई चाहिँ स्मार्ट तरिकाले चलाउन सिकाउनुहोस्, चलाउनु सिक्नुहोस्। हरेक यो अब आफ्नो फ्यामिली मेम्बरहरूको जति पनि हुन्छ नि इम्पोर्टेन्ट यो सरकारी कागजपत्र, नागरिकता, जन्मदर्ता, यिनीहरू सबैलाई चाहिँ के भन्छ यो फोटो खिचेर राख्नुपर्ने रहेछ हाम्रो मोबाइलमा नि। म साइकल कुदाइरहेको छु, यो आई कन्ट्याक्टहरू भइरहेको छैन। यसो गर्दा चाहिँ अब हामी जहाँ गए पनि सजिलो हुने भयो। र आफ्नो एकाउन्टलाई चाहिँ रेमिटान्स एकाउन्ट बनाउन नभुल्नुहोस्। र अर्को कुरा डिमेट खाता पनि खोल्नुहोस् र सिआरएन नम्बर पनि भर्नुहोस्, सिआरएन प्राप्त गर्नुहोस्। यसले चाहिँ हजुरलाई निकै नै फाइदा हुनेछ। अब आफ्नो काम स्यालेरी त छँदैछ र यसले चाहिँ अर्को के गर्छ भने अब अहिले जुन सरकारले 10% वैदेशिक रोजगारको लागि कोटा छुट्याएको हुन्छ त्यो चाहिँ भर्न मिल्छ। अब हामीले आफ्नो एकाउन्टलाई नर्मल एकाउन्ट गऱ्यौँ र रेमिटान्स एकाउन्ट बनाएनौँ, डिमेट खाता पनि खोलेको छौँ, तर सिआरएन नम्बर लिएनौँ भने चाहिँ यो वैदेशिक रोजगारको कोटा जुन हुन्छ त्यो भर्न पाइँदैन। त्यसैले हजुरहरू आफ्नो यो चाहिँ एकाउन्ट छ भने आफ्नो एकाउन्टलाई रेमिटान्स एकाउन्टमा बदल्नुहोस्, सिआरएन नम्बर लिनुहोस् अनि ढुक्कसँग विदेश जानुहोस्। ल आजको ब्लगमा यति नै। सबैलाई जय श्रीराम।